नौ डाँडाबाट जुन आउने बेला घाम झर्छ हुँदै हुँदै हो चरण, घाम झर्छ हुँदै हुँदै।
नमस्कार, म धनबहादुर जागरी। तपाईँ हेर्दै हुनुहुन्छ प्रदेशी रैवार फेसबुक पेज र जागरी धन ओफिसियल युट्युब च्यानल मार्फत कार्यक्रम नौडाँडा पारीको बसाइ। आजको यस बसाइमा बैतडी जिल्ला पुर्चौडी नगरपालिका तल्लादेही घर भई हाल भारतको बेङ्गलोरदेखि दिल धामीजीले एउटा मिठो गजल पठाउनु भएको छ, स्वीकार्नुहोला। बिरानो भो आफ्नो गाउँ नचिने झैँ लाग्छ अचेल। बिरानो भो आफ्नो गाउँ नचिने झैँ लाग्छ अचेल। हिँडेको छु तर किन नहिँडे झैँ लाग्छ अचेल। हिँडेको छु तर किन नहिँडे झैँ लाग्छ अचेल। जीवन साथी बनाउने बाचा कसम खाएर गयौ। जीवन साथी बनाउने बाचा कसम खाएर गयौ। अन्तिम श्वास चल्दा चल्दा माया पनि लिएर गयौ। अन्तिम श्वास चल्दा चल्दै माया पनि लिएर गयौ। बिरानो भो आफ्नो गाउँ नचिने झैँ लाग्छ अचेल। हिँडेको छु तर किन नहिँडे झैँ लाग्छ अचेल। हिँडेको छु तर किन नहिँडे झैँ लाग्छ अचेल। माया गर्छु किन सपनीमा आइरहन्छौ। माया गर्छु किन सपनीमा आइरहन्छौ। तडपिन्छु किन अझै सपनीमा आइरहन्छौ। तडपिन्छु किन अझै सपनीमा आइरहन्छौ। बिरानो भो आफ्नो गाउँ नचिने झैँ लाग्छ अचेल। हिँडेको छु तर किन नहिँडे झैँ लाग्छ अचेल। आँखाको भेल बनेर आयौ आफै कुरा काट्ने मान्छे। आँखाको भेल बनेर आयौ आफै कुरा काट्ने मान्छे। तिमीलाई के भनौँ म, तिमी रहेछौ स्वार्थ लुट्ने मान्छे। तिमीलाई के भनौँ म, तिमी रहेछौ स्वार्थ लुट्ने मान्छे। बिरानो भो आफ्नो गाउँ नचिने झैँ लाग्छ अचेल। बिरानो भो आफ्नो गाउँ नचिने झैँ लाग्छ अचेल। हिँडेको छु तर किन नहिँडे झैँ लाग्छ अचेल। हिँडेको छु तर किन नहिँडे झैँ लाग्छ अचेल भनेर दिल धामीजीले एकदमै मिठो गजल पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद।